ब्रिज the gap भनेको हामीसँग भएको ज्ञान, सहकारी सम्बन्धी ज्ञान, तपाईँ हामीसँग भएको कला, यो कुरा चाहिँ कोसँग भने हाम्रा चाहिँ जो स्थानीय स्तरमा रहनुहुने सहकारीका सदस्यहरू र समुदायका अरू व्यक्तिहरू, उहाँहरूसँग यो ज्ञान चाहिँ यो उहाँहरूसँग लक्षित वर्गसँग पुगिरहेको छैन। पुगेको होला तर प्रभावकारी रूपमा पुगिरहेको छैन। त्यस कारणले गर्दा यो ब्रिज the gap, ग्यापलाई ब्रिजिङ गर्ने काम चाहिँ हामी अब सुरु गरौँ है। एज अ ट्रेनरको भूमिकामा, प्रशिक्षकको भूमिकामा ब्रिजिङ गर्ने सुरु गरौँ। अरू अरू स्किमले ब्रिजिङ गर्छ, केले गर्छ त्यो फरक कुरा भयो, तर हामी विषयवस्तुलाई लिएर चाहिँ ब्रिजिङ गर्ने काम सबैभन्दा महत्त्वपूर्ण छ। यो ब्रिज the gap भन्छ यसलाई, यो खाडललाई पुर्ने काम गरौँ। अघि सरले पनि बोल्दै गर्दा भन्नुहुन्थ्यो यो खाडल छ, त्यो खाडललाई पुर्ने काम चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो। कसैले नबुझेर खाडल बनेको छ, कसैले बुझ्न नचाहेर पनि खाडल बनेको छ। मेरो घर छेउमा चाहिँ एनएमसीको अफिस पुगेको छ अहिले, ठिक पलाल चोकमा मेरो घर हो, त्यहीँनिर पुगेको छ। अनि त्यसको मलाई लाग्छ तेस्रो नम्बर चौथो नम्बर कति नम्बर हो, त्यो सेयर सदस्य बन्ने व्यक्ति हो क्या म चाहिँ है। छिट्टै मैले आउने बित्तिकै अफिसमा त्यहाँ प्रभावित कसरी हुन्छ भन्ने कुरा मैले आउने बित्तिकै त्यहाँनिर